नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई एस स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। धेरै लामो समयपछि पुनः यहाँहरूलाई अपडेट लिएर फर्केको छु। आजको भिडियोमा म यहाँहरू सामु केही यस्ता खालका स्टकहरू रहेका छन् जुन स्टकहरूको टेक्निकल एनालिसिस गर्नेछु, जो 300 मुनिका रहेका छन्, हाइड्रो पावरका स्टक रहेका छन् र उत्कृष्ट रहेको छ अहिलेको अवस्थामा चाहिँ हाइड्रो पावर सेक्टरहरूमा तल रहे पनि 300 मुनि अहिले भर्खरैको अवस्थामा रहेका छन् र राम्रो ट्रेन्ड कन्फर्म गरेर माथि जाँदै गरेको अवस्था छ। र अहिलेको अवस्थामा चाहिँ यी स्टकहरूमा लगानी भनेको चाहिँ हाम्रो लागि चाहिँ एकदम राम्रो पोर्टफोलियो डाइभर्जनको लागि चाहिँ एकदम राम्रो हुने सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला है। आउनुहोस्, सबभन्दा पहिलो स्टक ल्याउँ हामी। सबभन्दा पहिलो रहेको छ आज लिएको मैले स्टक रहेको छ यो अपर तमाकोसी रहेको छ। यो देख्न सक्नुहुन्छ, यसको सपोर्ट यो देख्न सक्नुहुन्छ, यो रहेको छ 169देखि यो रहेको थियो र यसलाई ब्रेकआउट गरेर सपोर्टबाट यहाँबाट माथिबाट ब्रेकआउट गरेर अहिलेको अवस्थामा चाहिँ यो एरिया देख्न सक्नुहुन्छ, यसलाई सपोर्ट बनाउन पुगेको छ 201देखि लिएर 197 होइन। अब यो चाहिँ यो एरियासम्म आएको थियो तर यहाँ ग्याप फुलफिल पनि गर्यो। ग्याप फुलफिल गरेर अहिले फेरि यहाँबाट के गरेको छ त ब्याक दिन थालेको जस्तो देखिन्छ, यहाँबाट मुभ गर्न थालेको छ। एकदम राम्रो कन्डिसनमा रहेको छ। अहिलेको अवस्थामा चाहिँ एउटा राम्रो अवस्थामा किन रहेको छ त भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो इचिमोको क्लाउडको यो क्लाउड भर्जन देख्न सक्नुहुन्छ, क्लाउडभन्दा माथि रहेको छ, अति नै राम्रो रहेको छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ हामी बाई गर्छौँ भने मजाले बुल ट्रेनमा रनमा रहेको छ। अहिले गर्छौँ भने यो केही यिनी स्टकहरूबाट चाहिँ हामीले राम्रो प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देख्छौँ है। यो हाइड्रो पावर सेक्टरका रहेका छन्, त्यस कारणले गर्दाखेरि एकदम राम्रो अवस्थामा यसरी चाहिँ बसेको अवस्था चाहिँ देखिन्छ है। यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्स देख्नु अहिलेको अवस्थामा सपोर्ट रहेको छ र यो ग्याप देख्न सक्नुहुन्छ, यो मजाको ग्यापलाई पनि फुलफिल गरेको अवस्था देखिन्छ यो। अब यो त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो सपोर्ट रहेछ। अब योभन्दा मुनि आयो भने चाहिँ हामीले यहाँ स्टप लस लगाउन सक्छौँ, 197को स्टप लस लगाएर मजाले बाई गर्न सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है स्टकहरूमा। त्यसै गरी अर्को स्टक हेरौँ कुन रहेको छ त अर्को स्टक भनेर हेर्छौँ भने यो शिवश्री हाइड्रो पावर कम्पनी लिमिटेडको रहेको छ। यसको सबैभन्दा पहिलो सपोर्ट र रेसिस्टेन्टको कुरा गर्छौँ भने 188, 184देखि लिएर 188 रहेको छ र रेसिस्टेन्ट हामीले पहिला हेरेको थियौँ भने अहिले सपोर्ट बनेको अवस्था देखिन्छ। यो रेसिस्टेन्टलाई 205देखि 209को रेसिस्टेन्टलाई सपोर्ट बनाएको अवस्था देखिन्छ र अहिले भर्खरैको अवस्थामा 239सम्म पुगेको अवस्था देखिन्छ। हाई बनाएर यसले पनि ट्रेन्ड कन्फर्म गरेको छ अहिले भर्खरैको अवस्थामा। र यो देख्न सक्नुहुन्छ, यसबाट देख्न सक्नुहुन्छ यो सुपर इचिमो क्लाउडबाट चाहिँ यसरी हेर्छौँ भने क्लाउडभन्दा माथि रहेको छ। त्यस कारणले गर्दा अति नै राम्रो स्टेपमा रहेको छ, एकदम मजाको बुल कन्फर्म गरेर अगाडि बढ्दै गरेको अवस्था छ। अब हामीले के कस्तो रणनीति अपनाउने त यसमा भनेर हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने जबसम्म यो ट्रेन्ड लाइन ब्रेकआउट हुँदैन तबसम्म चाहिँ हामी ढुक्क भएर बस्नुपर्ने हुन्छ यो स्टकमा। किनभनेपछि यो ट्रेन्ड लाइनलाई चाहिँ हामीले चाहिँ मार्किङ गरेर चाहिँ हामी अगाडि बढ्दा बेस्ट रणनीति बन्न सक्छ। त्यस कारणले शिवश्री हाइड्रो पावरमा भर्खरैको अवस्थामा करेक्सन आयो अनि करेक्सन आएर फेरि पुलब्याक दिएको, करेक्सन आएको थियो, मजाको पुलब्याक थियो र यहाँबाट चाहिँ फेरि फर्केको अवस्था देखिन्छ। यस्तो मजाले गएको छ, माथि जाँदै गरेको अवस्था छ। अब आगामी दिनमा चाहिँ यसले के गरेको छ त भर्खरैको अवस्थामा चाहिँ यस्तो मजाको यहाँसम्म आयो भनेपछि अब यसको दोस्रो टार्गेट भनेको कहाँसम्म हुन सक्ने त हेर्छौँ भने अब चाहिँ हामी चाहिँ देख्न सक्छौँ यहाँसम्मको टार्गेट चाहिँ यसले 256सम्मको टार्गेट चाहिँ एचिभ गर्न सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। अहिलेको अवस्था यहाँसम्म आएको थियो 238, अब 256को टार्गेट चाहिँ एचिभ गर्न सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है। कुन स्टक भनेर हेर्छौँ भने यो शिवश्री हाइड्रो पावर लिमिटेड रहेको छ है यो। त्यसै गरी अर्को स्टकमा लागौँ हामी, यो एचडिएचपिसी रहेको छ, अर्थात् Himal Dolakha hydro power company limited. यसको पनि सपोर्ट रेसिस्टेन्टको कुरा गर्छौँ भने अहिले भर्खरैको अवस्थामा पहिलाको सपोर्ट यो रहेको थियो सपोर्ट 1, अब यसलाई ब्रेकआउट गरेर माथि गइसक्यो अनि अब सपोर्ट चाहिँ यो बनाएको छ। यो देख्न सक्नुहुन्छ यो कति बनाएको छ भनेपछि 220बाट लिएर 225सम्मको चाहिँ अहिले भर्खरैको अवस्थाको सपोर्ट रहेको छ। अब यो सपोर्टभन्दा मुनि जानु भएन, यो मुनि जानु भएन, किनकि अहिले ट्रेन्डको कन्फर्मेसन हेर्छौँ भने हायर हाई हायर लोको कन्फर्मेसन छ, higher high higher low, higher high higher low बनाएर फेरि हायर हाई बनाएर रिटेस्ट गर्न गइरहेको छ। रिटेस्ट गर्न भन्दा पनि अहिले भर्खरैको अवस्थामा करेक्सन गर्यो, रिटेस्ट गर्यो यहाँसम्म अनि यहाँसम्मबाट फेरि फर्केको अवस्था देखिन्छ। यो स्टकलाई पनि यसरी हेर्छौँ भने अहिले एकदम राम्रो अवस्थामा बसेको अवस्था देखिन्छ यो स्टकको पनि। अब भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने यसको पनि अन्तिम यात्रा भनेर हेर्छौँ भने यहाँसम्मको आउने चान्सेसहरू चाहिँ अहिले भर्खरैको अवस्थामा चाहिँ देखिन्छ भनेको 266सम्म चाहिँ जाने चान्सेस देखिन्छ। यहाँ अहिले भर्खरैको अवस्थामा चाहिँ 200 लगभग 58सम्म पुगेको थियो र यहाँबाट अब रिटेस्ट गर्छ, या त रिटेस्ट गरेर यहाँबाट फर्केर जान्छ या त सिधै यो टार्गेट एचिभ गर्न सक्छ। अब नेक्स्ट देख्न सक्नुहुन्छ यो टार्गेटबाट चाहिँ यसले चाहिँ एउटा फेरि पुलब्याक दिन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ। एचडिएचपिसी अर्थात् Himal Dolakha hydro power company limited रहेको छ है यो। त्यसै गरी अर्को स्टक हेरौँ हामी, यो स्टक पनि देख्न सक्नुहुन्छ बलिफी हाइड्रो पावर कम्पनी लिमिटेड। यसको पनि यसरी हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ एकदम राम्रै छ यो स्टक, एकदम मजाले। यसको इपिएस रिपोर्टेड पनि हेर्छौँ भने सबै रहन्छ, फन्डामेन्टल पनि राम्रै भइसकेको अवस्था छ अहिले। अनि इचिमोको क्लाउडको यो यसबाट पनि क्लाउडभन्दा माथि रहेको छ र हायर हाई हायर लो बनाएर फेरि हायर हाई बनाएको छ, ब्रेकआउट गरेको छ, देख्न सक्नुहुन्छ। यो मजाको सपोर्ट रहेको छ। यो सपोर्टमा चाहिँ अब चाहिँ यसले के गर्न सक्छ, अहिले भर्खरैको अवस्था हायर हाई बनाएको छ, अब पुलब्याक गर्छ कि के गर्छ भन्ने कुरा हल्का यहाँ चाहिँ रेड क्यान्डल फर्म गरेको थियो, तर तल आउँछ जस्तो लागेको थियो, तर आएन, यहीँबाट फर्केर गएको अवस्था देखिन्छ। अब पनि यसको हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने यसले अब नेक्स्ट टार्गेट कतिसम्म बनाउँछ भनेर हेर्छौँ, 278सम्मको टार्गेट चाहिँ यसले बनाउन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है। अहिलेको अवस्थामा 278 देख्न सक्नुहुन्छ। यो टार्गेट यसले बनाएर अगाडि बढ्न सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी अहिलेको अवस्थामा चाहिँ मजाले हामी हेर्न सक्छौँ है अहिलेको अवस्थामा। अनि इचिमोको क्लाउडबाट पनि देख्न सक्नुहुन्छ, क्लाउडभन्दा माथि छ, मजाको बुल रनमा देखिन्छ, बुल रनमा देखिन्छ। त्यस कारणले गर्दाखेरि ढुक्क भएर हामी उठाउन सक्ने सम्भावना देखिन्छ यो स्टकहरूमा है, बढीभन्दा बढी सम्भावना छ रिटर्नको, राम्रो रिटर्नको है। त्यसै गरी अर्को स्टक ल्याउँ हामी, कुन स्टक यो रहेको छ त भनेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ कुन रहेको छ त भनेर हेर्छौँ भने यो लिबर्टी एनर्जी लिमिटेड रहेको छ। यो स्टक भर्खरैको अवस्थामा हामी हेर्छौँ भने, माफ गर्नु होला हल्का टेक्निकल प्रब्लम भएको देखिन्छ, यहाँ नेट स्लो भएको देखिन्छ। अब यस्ता देख्नुहुन्छ लिबर्टीको यसरी हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ मजाको ट्रेन्ड कन्फर्म गरेर माथि गएको छ। र सपोर्ट रेसिस्टेन्टको कुरा गर्ने हो भने अहिले भर्खरैको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हामी सपोर्ट मान्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ यो एरियालाई चाहिँ यो स्ट्रङ डिमान्ड एरिया चाहिँ रहेको छ, अनि यो एरियालाई हामी सपोर्ट मान्न सक्छौँ। र रेसिस्टेन्टको कुरा गर्ने हो भने चाहिँ यो पहिलाको हाईलाई चाहिँ ब्रेकआउट गरेको छ, मजाले ब्रेकआउट गरेको छ। यो केही दिन चाहिँ यहाँ यो एरियाबाट चाहिँ तल आउला जस्तो देखिएको थियो, तर यहाँ आएन, यहाँबाट फेरि माथि गयो, 200 आज गएर 262सम्म पुगेको अवस्था देखिन्छ, एकदम राम्रो छ। अबको टार्गेट कस्तो होला त भनेर हेर्छौँ भने 262मा चाहिँ 1.618लाई प्लस गऱ्यो भने चाहिँ, इन्टु गऱ्यो भने चाहिँ हामीले चाहिँ त्यो टार्गेट यसले एचिभ गर्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब त्यो कति हुन्छ भनेर हेर्छौँ भने हामी क्यालकुलेटरमा जाउँ, यहाँबाट चाहिँ यसरी चाहिँ, किनकि यसको नेक्स्ट टार्गेट हामीले कति हुन्छ भनेर हामीले खोज्नको लागि चाहिँ हामीले चाहिँ यो गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि अब कति होला त टार्गेट भनेर हेर्छौँ भने हामी एचिभ गरौँ, कति हुनसक्छ यसको टार्गेट। अब हेर्छौँ भने अब भर्खरैको अवस्थामा 262 छ, अब कतिसम्म जान सक्ने सम्भावना देखिन्छ त यो भनेर हेर्छौँ भने, किनकि यसको अल टाइम हाई आइसकेको अवस्था देखिन्छ। 262 इन्टु 1.618 है, यो रेसियोले चाहिँ हामीलाई के बताउँछ त 423सम्मको टार्गेट यसले एचिभ गर्न सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि यो स्टकलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने राम्रो छ है। ए अल टाइम हाई रहेको छ, सरी 423 भनेपछि 327 छ यसको टार्गेट। मैले चाहिँ अल टाइम हाई जस्तो देखेँ, अहिले सानो गरेन यसलाई, त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यो यहाँसम्मको टार्गेट अब रहनेछ भन्ने कुरा यहाँ रहनेछ। अनि त्यसपछि चाहिँ यो फिबोनाची लास्ट रेसियो हेर्छौँ भने 423सम्म जाने चान्सेसहरू देखिन्छ है अल टाइम हाईका लागि है यो चाहिँ। त्यसै गरी अर्को पनि हेरौँ, यसलाई इचिमोको क्लाउडबाट पनि हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने इचिमोको क्लाउडबाट पनि यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ। यो अलिकति क्लियर गरौँ हामी, यत्रो धेरै झ्याङझ्याङ हामीले अलि बुझ्न कठिन हुन्छ, अलिकति हल्का क्लियर गरेर हेरौँ, क्लाउडबाट मात्रै हेरौँ हामी। अब देख्न सक्नुहुन्छ मजाले क्लाउडबाट चाहिँ माथि गएको अवस्था देखिन्छ, एकदम राम्रो छ। जबसम्म यो क्लाउडभन्दा माथि रहन्छ तबसम्म बुलमा रहन्छ, जब क्लाउडभन्दा तल आउँछ त्यसपछि बियरमा जाने चान्सेसहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म हेर्छौँ भने यो स्टक मजाको बुलमा छ, जबसम्म क्लाउडभन्दा तल आउँदैन तबसम्म ढुक्क भएर हामी बाई सेल गर्न सक्छौँ है मजाले। त्यसै गरी अर्को स्टक रहेको चाहिँ यो कुन रहेको छ त भने चाहिँ घ्यालिन्दी हाइड्रो पावर कम्पनी लिमिटेड। यसको पनि यसरी हेर्छौँ भने सपोर्ट रेसिस्टेन्टको कुरा गरौँ हामी सबैभन्दा पहिलो। अहिले भर्खरको अवस्थामा चाहिँ हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो, लो यो बनायो होइन, यो लो बनायो अनि यो लो बनाएर एकैचोटि गएको छ। तर अहिले भर्खरको अवस्थामा चाहिँ हेर्छौँ भने हामी यसलाई सपोर्ट लिन्छौँ भने यो माथिको टपलाई हामी यसलाई लिन सक्छौँ। अहिले भर्खरको अवस्थामा चाहिँ यो सपोर्ट लिन सक्छौँ, यो सपोर्टभन्दा अहिले माथि नै सस्टेन छ। अब कहाँसम्मको टार्गेट एचिभ गर्छ त भनेर यसरी हेर्छौँ भने अब अहिलेको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ, यो अहिले 294सम्म जाने चान्सेसहरू बढी देखिन्छ यसको। अब यहाँबाट पनि अझै माथि जाने भनेको यो 294सम्म हो। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने 293सम्मको यो टार्गेट चाहिँ अहिले भर्खरको अवस्थामा चाहिँ यसले एचिभ गर्छ जस्तो देखिन्छ। किनकि अनि यो देख्न सक्नुहुन्छ, यो यसलाई पनि हामी एउटा सपोर्ट एरिया मान्न सक्छौँ अहिले भर्खरको अवस्थामा।
किनभनेपछि योभन्दा पनि यो सपोर्ट एरिया चाहिँ यसको स्ट्रङ रहेको छ। यो एरिया देख्न सक्नुहुन्छ। यसलाई चाहिँ 283लाई भर्खरै ब्रेकआउट गरेको छ भनेपछि निश्चय पनि यो 293को टार्गेटलाई चाहिँ यसले एचिभ गर्छ है अहिले भर्खरको अवस्थामा राम्रो छ। त्यसै गरी यसलाई पनि इचिमोको क्लाउडबाट हेरौँ कस्तो अवस्था छ भनेर हेर्छौँ भने यो पनि मजाको देख्न सक्नुहुन्छ, क्लाउडभन्दा माथि नै छ, मजाको छ। अनि यो देख्न सक्नुहुन्छ लेगिङ स्पेनलाई कन्भर्जन लाइनले डाइभर्जन क्रिएट गरेको छ, एकदम बुलिस रन देखाएको छ। ढुक्क भएर हामी हेर्न सक्छौँ। जबसम्म क्लाउडभन्दा मुनि आउँदैन, क्लाउडलाई हामी हेरेर बस्नुपर्ने हुन्छ, क्लाउडभन्दा मुनि आउँदैन तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ है, बाई सेल होल्ड गर्न सक्छौँ। तल आए पनि यो क्लाउडभन्दा मुनि चाहिँ आउनु भएन है। त्यसै गरी अर्को ल्याऊ हामी यो गेलएमडी पछि अर्को स्टक कुन रहेको छ त भनेर हेर्छ भने यसरी हेर्ने हो भने भर्खरको अवस्थामा चाहिँ एकेपिएल रहेको छ। यो एकेपिएलको पनि यसरी सपोर्ट रेसिस्टेन्टको कुरा गर्ने हो भने अहिले भर्खरको अवस्थामा चाहिँ यसलाई चाहिँ हामी एउटा स्ट्रङ सपोर्ट मान्छौँ। यो देख्न सक्नुहुन्छ यो एरियामा भर्खरको अवस्थामा चाहिँ अहिले जतिसुकै भए पनि यो सपोर्टलाई चाहिँ हामी एउटा स्ट्रङ आधार मान्छौँ। यो अहिलेको अवस्थामा चाहिँ अब यो सपोर्टभन्दा माथि गइसकेको थियो, करेक्सन पनि हल्का भएको थियो, यहाँ कन्सोलिडेसन जस्तो भयो जस्तो देखियो। अब यो कन्सोलिडेसन भएको छ। अब पहिलाको हाई भनेको कति रहेको छ त भनेपछि यहाँसम्म देख्न सक्नुहुन्छ 325सम्मको टार्गेट यसले चेस गर्ने सम्भावना बढीभन्दा बढी देखिन्छ अहिले भर्खरको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने। र केही इन्डिकेटर यो इचिमोको क्लाउडबाट पनि यसरी हेर्छौँ भने यसको पनि देख्न सक्नुहुन्छ एकदम राम्रो कन्डिसनमा छ, क्लाउडभन्दा माथि छ। जबसम्म क्लाउडभन्दा माथि रहन्छ तबसम्म चाहिँ हामी आत्तिनुपर्ने आवश्यकता देख्दिनँ। त्यस कारणले गर्दाखेरि यो अनि यो देख्नुहुन्छ नि कन्भर्जन लाइनले पनि मजाले डाइभर्जन गरेको अवस्था देखिन्छ, मजाले काटेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि यो ल्यागिङ स्पेन पनि माथि हुनु पर्यो र क्लाउड चाहिँ क्लाउडभन्दा माथि हुनु पर्यो प्राइस एक्सन। त्यस कारणले गर्दा जबसम्म त्यो रहन्छ तबसम्म हामी अरुण काबेलीमा पनि ढुक्क भएर हामी लगानी गर्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो अपर्च्युनिटी छ। 300 मुनिका सेयर रहेका छन्, निश्चय पनि भोलिको अवस्थामा चाहिँ बढ्दै गयो भने 324सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है एकेपिएलको है यो। त्यसै गरी अर्को स्टक हामी हेरौँ कुन रहेको छ त अर्को स्टक यो एकेपिएल पछि यो कुलेखानी रहेको छ केकेएचसी। केकेएचसीको पनि यसरी हामी हेर्छौँ भने सबभन्दा पहिलो त हामी सपोर्ट रेसिस्टेन्टको कुरा गरौँ। सपोर्ट रेसिस्टेन्टको कुरा गर्छौँ भने हल्का यो एरियालाई चाहिँ यसरी सपोर्ट चाहिँ हाम्रो यो एरिया नै रहेको छ। यसको सपोर्ट खोज्छौँ भने हामी भर्खरको अवस्थामा चाहिँ यही सपोर्ट रहेको छ र यो सपोर्टबाट देख्न सक्नुहुन्छ यस्तो मजाले यो एरियाबाट चाहिँ अब अझै पनि बाउन्स ब्याक गरेको छैन। यो पनि एकदम राम्रो कन्डिसनमा छ कुलेखानी। देख्नुहुन्छ यहीँबाट 200 लगभग 94 बनाएको छ। अब यहाँबाट चाहिँ हायर हाई बनाउनको लागि चाहिँ माथि जानुपर्ने आवश्यकता देखिन्छ। र इचिमोको क्लाउडबाट पनि हेरौँ कस्तो छ इचिमोको क्लाउडबाट। अब इचिमोको क्लाउडबाट पनि यसरी हामी हेर्दै जान्छौँ भने यसलाई चाहिँ देख्न सक्नुहुन्छ यो पुरैलाई हटाइदिउँ। अब यसरी हेर्छौँ भने क्लाउडभन्दा माथि रहेको छ भनेपछि जबसम्म क्लाउडभन्दा मुनि आउँदैन, जस्तो मैले पहिला ट्रेन्ड लाइन तानेर हेर्थेँ भने अहिलेको अवस्थामा चाहिँ यो क्लाउड देख्न सक्नुहुन्छ, यो क्लाउडभन्दा मुनि आउँदैन जबसम्म यसरी चाहिँ यो ग्रिन क्लाउडभन्दा मुनि, तबसम्म चाहिँ हामीले टेन्सन लिनुपर्ने आवश्यकता चाहिँ मैले देख्दैन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ ढुक्क भएर हामी एन्ट्री हुन सक्छौँ है यो केकेएससीमा। एकदम राम्रो राम्रो स्टक छन्, 300 मुनिका छन्। यिनी स्टक हामी बाई गरेर जान्छौँ भने अगाडि बढ्छौँ भने राम्रो प्रफिट कमाउने सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है यिनी स्टकहरूमा। त्यसै गरी अर्को स्टक रहेको छ, कुन रहेको छ त भनेर हेर्छौँ भने यो एमइएल रहेको छ, अर्थात् मोदी एनर्जी। यसको पनि सबभन्दा पहिलो हामी कसरी एनालिसिस गरौँ भनेर हेर्छौँ भने सपोर्ट र रेसिस्टेन्टको कुरा गरौँ हामी। हायर हाई लो, फेरि लोयर हाई बनायो, लोयर लो बनायो, फेरि लोयर हाई बनायो, लोयर लो बनायो, फेरि लोयर हाई बनाएर लोयर लो बनाएर फेरि यहाँबाट चाहिँ बाउन्स ब्याक दिएको छ। अहिलेको अवस्थामा चाहिँ हामी यसरी हेर्छौँ भने यो स्टकलाई पनि एकदम सपोर्ट नजिकै छ, यो स्टकलाई पनि एकदम राम्रोसँगले नजिक नै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ यो एरिया यसको स्ट्रङ डिमान्ड एरिया रहेको छ। यो एरियालाई चाहिँ हामी डिमान्ड एरिया भन्न सक्छौँ। अहिले भर्खरैको अवस्थामा चाहिँ यसलाई हामी डिमान्ड एरिया क्रिएट गर्न सक्छौँ। मजाको डिमान्ड बनाएर बसेको छ र यसले चाहिँ यो एरियामा चाहिँ मजाले कन्सोलिडेसन भएको छ। तर यो पहिलाको हाईभन्दा पहिलाको थियो, तर अझै पनि हाई बनाएको छैन। अब निश्चय पनि यहाँबाट गएर चाहिँ निश्चय बनाउला, किनकि ग्याप फिल गर्न आएको थियो, ग्याप फिल गरिसकेको छ। अब ग्याप फिल गरेर चाहिँ अब चाहिँ माथि जान आँटेको जस्तो देखिन्छ। यो 300मा रहेको छ यो स्टक। अहिले पनि हामी यो स्टकलाई चाहिँ यसरी हेर्छौँ भने निश्चय पनि यसमा पनि प्रफिट कमाउने चान्सेसहरू देखिन्छ। इन्डिकेटरबाट पनि हेरौँ कस्तो देखिन्छ।
यसै इचिमोको क्लाउडबाट पनि हेर्छौँ भने मजा छ, क्लाउडभन्दा माथि नै छ। त्यस कारणले गर्दा मैले भनेको थिएँ पहिला पनि, क्लाउडभन्दा जबसम्म मुनि आउँदैन तबसम्म टेन्सन लिनु पर्दैन, क्लाउडभन्दा माथि नै सस्टेन छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी मजाले यसमा पनि एन्ट्री गर्न सक्छौँ है, मोदी एनर्जी लिमिटेडलाई है। र त्यसै गरी मोदी एनर्जी पछि हामी अर्को स्टक कुन रहेको छ त भनेर हेर्छौँ भने MHNL अर्थात् माउन्टेन हाइड्रो नेपाल लिमिटेड रहेको छ यो। अब यसको पनि यसरी कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने higher higher low, higher high, higher low बनायो, फेरि हायर हाई बनाउनुतिर गएको छ। हायर हाई बनाउन अझै बनाइसकेको छ, लगभग डबल टप चाहिँ बनाएको छ यो एरियामा। सबभन्दा पहिलो चाहिँ हामी सपोर्ट र रेसिस्टेन्टको कुरा गरौँ, कति सपोर्ट, कुन सपोर्ट रहेको छ, कुन रेसिस्टेन्ट रहेको छ। अब यसको यो हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ यो सपोर्ट चाहिँ एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ र यो डिमान्ड एरियाभन्दा माथि नै सस्टेन छ। र भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने यो पनि एउटा रेजिस्टेन्ट देख्न सक्नुहुन्छ, रेजिस्टेन्टलाई चाहिँ ब्रेकआउट गरेको अवस्था जस्तो देखिन्छ हल्का यसले। त्यस कारणले गर्दाखेरि यो रेसिस्टेन्ट देख्न सक्नुहुन्छ, यो एरियाबाट यो एरियाले एउटा रेसिस्टेन्ट रहेको छ, यसलाई पनि यसले के गरेको छ त मजाले ब्रेकआउट दिएको छ। अब यो ब्रेकआउट पहिला पनि गरेको थियो तर माथि बढ्न सकेन, यहाँ लोयर हाई बनायो, तर अहिले आएर चाहिँ एकदम सेम हाई बनाएको छ। अब यहाँबाट निश्चय पनि माथि जाला जस्तो देखिन्छ है। फेरि पनि के छ, बुल रनको कुरा गरौँ हामी, यो चाहिँ बुलमा छ कि छैन भन्ने कुरा यसरी हेर्छौँ भने मजाको बुलमा रहेको छ, यस्तो मजाले क्लाउड पनि यस्तो मजाले बढेर गएको छ। जबसम्म क्लाउडभन्दा मुनि आउँदैन, यो क्लाउडभन्दा माथि नै सस्टेन हुन्छ, तबसम्म हामी कुनै टेन्सन लिनुपर्ने आवश्यकता त देख्दैन। त्यस कारणले गर्दाखेरि ढुक्क भएर हामी बाई गर्न सक्छौँ है, बाइङ एरियामै रहेको छ भन्ने कुरा हामी यो स्टकलाई बुझ्न सक्छौँ है। त्यसै गरी एउटा स्टक यसबाट पनि हेरौँ, यसको चाप हेरौँ कतिको रहेको छ है। यसलाई चाहिँ अहिले भर्खरैको अवस्थामा चाहिँ कुन अवस्थामा रहेको छ यो पनि हेरौँ हामी। यो कस्टमबाट हेरौँ, अहिले भर्खर एकदम मजाले देख्न सक्नुहुन्छ, खरिद चापमा रहेको छ। त्यस कारणले गर्दा मजाले हामी उठाउन सक्छौँ यो स्टकलाई। यो इन्डिकेटरबाट पनि यसरी हेर्छौँ भने एकदम मजाले मजाले चाहिँ हामी के गर्न सक्छौँ, यसलाई उठाउन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। यो स्टक कुन रहेको छ, माउन्टेन एनर्जी लिमिटेड है। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो ऊर्जा रहेको छ। अब ऊर्जाको पनि यसरी हेर्दाखेरि हायर हाई बनायो, हायर लो बनायो यो एरियामा। अब सपोर्ट भनेको चाहिँ यसको कति रहनेछ त भनेर हेर्छौँ भने स्ट्रङ डिमान्ड एरिया चाहिँ यही रहेको छ यो एरियामा है। अहिले अवस्थामा, अहिले भर्खरैको अवस्थामा चाहिँ हामी यसलाई डिमान्ड एरिया मान्न सक्छौँ। भर्खरैको एरियामा चाहिँ स्ट्रङ डिमान्ड एरिया भन्ने बित्तिकै यो एरियालाई चाहिँ हामी मान्न सक्छौँ, जुन चाहिँ अहिले ब्रेकआउट भएर माथि गइसकेको छ। रेसिस्टेन्ट भनेको यही रहेको छ, 308 को टार्गेट रहेको छ सबभन्दा पहिलो टार्गेट। किनभने यो एरियामा देख्न सक्नुहुन्छ एकदम धेरै समयसम्म कन्सोलिडेसन भएको थियो यो एरिया र यो एरियामा। अलिकति हामी यसलाई पोइन्ट आउट पनि गर्न सक्छौँ। यसरी कुन एरियामा कन्सोलिडेसन गर्यो भनेर हेर्छौँ भने एउटा मार्किङ गरौँ। यो एरिया देख्न सक्नुहुन्छ यहाँ र यो एरियामा लामो समयसम्म कन्सोलिडेसन गर्यो, अनि त्यसपछि 81 242 282मा कन्सोलिडेसन गरेको थियो। अहिले आएर के गरेको छ त ट्याक्कै 282लाई ब्रेकआउट गरेर माथि गइसकेको अवस्था देखिन्छ। र केही इन्डिकेटर लगाएर हेर्छौँ भने पनि कस्तो अवस्था देखिन्छ त भनेर हेर्छौँ भने यो इचिमोको क्लाउडबाट नै हामी हेरौँ। अब इचिमोको क्लाउडले देख्न सक्नुहुन्छ यस्तो मजाको बाइङ एन्ट्री देखाएको छ, क्लाउडभन्दा माथि गएको छ, मजाले हायर हायर लो बनाएर गएको छ, देख्न सक्नुहुन्छ। मजाको बाइङ सिग्नल जेनेरेट गरेको छ, मजाले यहाँ क्रस ओभर गरेको छ, देख्न सक्नुहुन्छ। यहीँ गएर क्रस ओभर गरेको थियो, बुलिस क्रस ओभर गरेको छ, फेरि आएर डाउन आउन खोजेको थियो, तर यहाँबाट फेरि बुलिस क्रस ओभर गरेर चाहिँ अगाडि बढेको छ। कन्भर्जन लाइनले बेस लाइनलाई क्रस गरेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि यो पनि अत्याधिक मात्रामा मजाले हामी अहिलेको अवस्थामा उठाउन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। कुन कम्पनी हो भनेर हेर्छौँ भने हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेड रहेको छ है यो। त्यसै गरी अर्को कम्पनी हेरौँ हामी कुन रहेको छ त एनएचपिसी रहेको छ अन्तिममा लास्टमा। यो कस्तो अवस्थामा रहेको छ त भनेर यसरी हेर्छौँ भने अब एनएचपिसीको पनि सबैभन्दा पहिलो हामी सपोर्ट रेसिस्टेन्टको कुरा गरौँ। अब सपोर्ट रेसिस्टेन्टको कुरा गर्छौँ भने यो देख्न 254 रहेको छ यसको सपोर्ट। सपोर्ट र रेसिस्टेन्टको कुरा गर्ने हो भने अहिले भर्खरको अवस्थामा चाहिँ यही स्ट्रङ यो चाहिँ सपोर्ट रहेको थियो, जुन चाहिँ अलरेडी ब्रेकआउट गरेर माथि गइसक्यो। अबको सपोर्ट भनेको कुन रहनेछ त भनेर हेर्छौँ भने यो एरियालाई हामी सपोर्ट मान्न सक्छौँ। अहिले भर्खरैको अवस्थामा चाहिँ यसरी हामी यहाँबाट टिक लगाएर हेरौँ, यो एरियालाई हामी सपोर्ट मान्न सक्छौँ। यसलाई पनि ब्रेकआउट गरेको छ, यो रेसिस्टेन्ट रहेको थियो, यसलाई अहिले सपोर्ट बनाएको छ। अब यो यसरी चाहिँ देख्न सुटिङ स्टार फर्म गरेको छ भनेपछि अब केही दिन करेक्सन गर्ला जस्तो देखिन्छ। अब सुटिङ स्टारको प्रभावले गर्दा भोलि गएर भ्यालिडेसन भयो भने चाहिँ यहाँसम्म आउन सक्छ, यहाँबाट फेरि फर्केर जान सक्छ, या त यो देख्न सक्नुहुन्छ यो ग्याप, यसको मेन सपोर्ट एरिया भनेको यो रहेको छ।
र यो ग्याप फुलफिल गर्नलाई यहाँसम्म आउने चान्सेसहरू पनि बढीभन्दा बढी देखिन्छ है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ मैले यसरी हेर्नु भने यसलाई मैले रिकमेन्डेसन गर्न चाहिनँ। तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, यो पुलब्याकमा बाई गर्दा बेस्ट होला जस्तो लाग्छ है मलाई चाहिँ अहिले। त्यस कारण केही दिन चाहिँ वेट एन्ड वाच गर्दा बेस्टै होला जस्तो देखिन्छ। फेरि पनि बुल रनको कुरा गर्छौँ भने कस्तो देखिन्छ त भनेर हेर्छौँ भने यसरी हेर्छौँ भने मजाको क्लाउडभन्दा माथि नै छ। जबसम्म क्लाउडभन्दा माथि सस्टेन छ तबसम्म हामी कुनै आत्तिनुपर्ने आवश्यकता चाहिँ देखिँदैन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी अहिले उठाउँछौँ भने पनि करेक्सनै आयो भने पनि यहाँसम्म करेक्सन आएर फेरि उठ्छ यो। त्यस कारणले गर्दा फेरि पनि पुल ब्याकमा लिँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर म विगतको दिनहरूबाट पनि भन्दै आएको छु। अहिले पनि मैले सेम कुरा नै भन्न चाहेँ भन्ने कुरा यहाँहरूलाई गर्दै आजको विषय।